नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविराज थापा। रविराज थापा सशस्त्र प्रहरी बलका निवृत्त एआइजी हुनुहुन्छ। त्यसै गरी यो जुन चैत 15 गते तीनकुनेमा जुन घटना घट्यो, त्यो घटनाको बारेमा सत्य तथ्य के हो बुझ्ने प्रयोजन हेतु गठन भएको स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य उहाँहरूले हिजो 14 गते अर्थात् जेठ 14 गते पत्रकार सम्मेलन मार्फत यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। अर्थात् तीनकुने घटना कस्तो प्रकृतिको घटना हो, त्यहाँ के कारणले त्यस्तो घटना घट्यो र के भएको थियो, भित्र गुह्य कुरा पत्तो लगाउने प्रयत्न गर्नुभएको छ। म आज रविराज थापासँग यही वरिपरि केन्द्रित रहेर अरू पनि कैयौँ यस्ता विषयहरू छन् यससँग जोडिने र उठ्न सक्ने प्रश्न, त्यसलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आम दर्शकका सामुन्ने उहाँलाई प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। एआई साहब, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब सर्वप्रथम त म यहाँलाई के एउटा धन्यवाद दिन चाहन्छु भने सरकारका तर्फबाट त्यो तीनकुने घटना जो चैत 15 गते घट्यो, दुईजना मानिस मारिए, आगजनी भयो, 21जना मानिस गोलीको त्यो आधारमा गोली लागेर उनीहरू अस्पतालमा बस्ने अवस्था बन्यो र कैयौँ घाइते छन्। अहिले पनि त्यो घाइतेहरू कतिपय जानकारी नगराई आफ्नो ढङ्गले लुकी छिपिकन प्रहरीले पक्राउ गर्छ भनेर उपचार गरेर बसेको पनि सुन्नमा आएको छ। अहिले पनि झन्डै 60 हाराहारीका मानिस हिरासतमा छन्, 100 जना जति मानिसलाई पक्राउ गरेको, कैयौँ खाले फजितीका मुद्दाहरू लगाएको छ। तपाईँहरूले सरकार र कैयौँ नेपालका मानवाधिकारवादी सङ्घ संस्थाहरूले कुनै चासो नदेखाएको यत्रो ठुलो घटनामा तपाईँहरूले कमसेकम स्वतन्त्र नागरिक छानबिन आयोगका तर्फबाट एउटा सत्य तथ्य पत्तो लगाउने प्रयास गर्नुभयो। त तपाईँहरूले के देख्नुभयो, के रहेछ, कसरी भएको रहेछ, सुनौ त, एकदम संक्षिप्तमा सुनौ। यसले सोध्ने अतिरिक्त प्रश्नहरू म फेरि गर्छु नै।
यो अचम्मै रहेछ कि तपाईँको। अब म त सुरक्षामा 40-50 वर्षै भयो है। अब म पनि फ्याक्ट फाइन्डिङ मिसनमा हुन्छु भनेर मैले कल्पना पनि गरेको थिएन, किनभने मान्छेले उहाँहरू पत्याउनु भएर म कसरी पसेँ 5 जनाभित्र थाहा भएन। अनि मैले हेर्दाखेरि फ्याक्ट फाइन्डिङ भनेको के रहेछ भन्दाखेरि तपाईँको गौतम बुद्धले के भनेको थियो, के भन्छ भने तपाईँको सत्यम वद धर्मम चर भन्छ नि, सत्य बोल धर्मको आचरण गर। अब यो जुन घटना घट्यो, घटना घट्दाखेरि तपाईँले भन्नुभयो अनिच्छा सरकारले चासो लिनुपर्ने, अब सरकारको जनधनको सुरक्षा गर्ने उसले हो। त्यो नभएपछि त्यसको लागि सुरेन्द्र भण्डारी, सुरेन्द्र केसी सहित म पनि गएर राष्ट्रिय मानवाधिकारमा गएर एउटा आयोग गठन गरौँ न भनेर त्यो पिटिसन दिएर उहाँले त टेलिभिजनमा अन्तर्वार्ता पनि दिनुभएको थियो
राष्ट्रिय मानव अधिकार आयोगलाई तपाईँहरूले अनुरोध गर्नुभयो,
आयोगमा। त्यसपछि हामी सिजिएनआई भन्ने छ सजग ग्रुपमा द्वारिकानाथ, डाक्टर द्वारिका ढुङ्गेलको सङ्गठनसँग पनि जाँदाखेरि म पनि गएको थिएँ। त्यो त भएन। अनि सरकारबाट के भयो भन्दाखेरि यो जरुरत छैन भने जस्तो पनि कुरा देखियो। अनि बल्ल नागरिकहरू जागरुक भएपछि होइन, नागरिकको तर्फबाट पनि गर्न सकिन्छ नि, किनभने जनता सार्वभौम हुन्, सार्वभौमले नै चुनेर सरकार बनाएको छ, सार्वभौमले नै फ्याक्ट फाइन्डिङलाई पनि त अथोरिटी दिएर कोही समाजले पत्याएको मान्छेलाई यो काम गराउनलाई के हो भनेर क्रेडिबल भन्छ नि तपाईँको एउटा इन्टिग्रिटी भएको पर्सनालिटीको ग्रुपलाई 5 जनालाई छान्नुभयो, 36-37वटा संस्थाको एप्रुभ भयो।
विश्वसनीय भन्ने, विश्वसनीय व्यक्तित्व भन्ने,
त्यो भएपछि एउटा तपाईँको धर्म सङ्कट यो कठिन अवस्थामा कसैले पनि नचाहेर, सरकारले पनि नचाहेर, किनभने हामीले तपाईँको पार्टीको सबै अध्यक्षज्यूहरूलाई, गृह सचिवलाई, गृहमन्त्रीलाई, सङ्गठनका चारैवटा सङ्गठनको हाकिम प्रमुखहरूलाई, सरोकारवाला र अन्तर्राष्ट्रिय जगतको संस्थाहरूलाई पनि लेखेको छ यो कुरा। यो गोप्यताले लुकेर गरेको छैन। त्यसपछि
उनीहरूका तर्फबाट पनि के सरोकारवालाहरूले केही जवाफ दिएका छन्?
एउटा समय पनि थोरै भयो त, त्यसले गर्दाखेरि। तर समस्या के भयो भने सरकारको सरकारवाला कसैले पनि रेस्पोन्स गरेन। हामीले के भनेको थियौँ भने 6-7 दिनभित्र हामी तपाईँसँग भेट्न चाहन्छौँ, तपाईँहरूमा यसमा के छ भन्दाखेरि अब मेन सिडिओ साहब, गृह सचिवज्यू, गृहमन्त्रीज्यू अनि पार्टी लिडर प्रचण्डज्यू हुनु, कमरेड प्रचण्डदेखि लिएर तपाईँको केपी ओली प्रधानमन्त्रीज्यूलाई पार्टीको अध्यक्षको रूपमा, हाम्रो समाजवादीलाई सबै पार्टीकोलाई, अब राप्रपामा लिङ्गदेनजीले भेट्नुभयो, समाजवादीको पार्टीमा चाहिँ हाम्रो शेरबहादुर कुँवरज्यू हुनुहुँदछ, उहाँले पनि डिमान्ड गर्नुभएको, माग्नु भएको रहेछ। यस्तो यस्तो मान्छे। अनि बाहिर हामी आउँदाखेरि त अचम्म लाग्यो कि तपाईँको कसैले पनि हाम्रो कसले सुन्दैला भन्ने खालको रहन्छ। हामी सबिन महर्जनको घरमा गयौँ, परिवारलाई भेट्यौँ, सबै दुखित परिवार मारिए है, त्यो गोली पछाडि गोली लागेर मरे।
जो मारिए त्यस घटनामा सबिन महर्जन गोली लागेर सडकमा गोली लागेर,
अब सबभन्दा रहस्यमय र दुःखद कुरा त यस्तो योग्य कम्पिटेन्ट पत्रकार सुरेश रजकजीको भयो, उहाँको परिवारलाई भेट्यौँ, एभेन्युजलाई।
एभिन्युज
अब त्यो दुःख चाहिँ कसले हेर्ने त, हेर्दा रहन्छ नि यहाँ। कति घाइते त अझै पुलिसले समात्छ भनेर लुकेर हिँडेको छन् भन्ने हामीले थाहा पायौँ। उनीहरू आउनै चाहेनन्। कतिले आएर हामीसँग कुरा गर्दाखेरि मेरो नाम नआओस् बाहिर भन्ने भयो, त्यसले गर्दा धेरै कुरा गोप्य राख्नुपर्ने भयो। तपाईँहरू पत्रकारको, हाम्रो वरिष्ठ पत्रकारज्यूलाई बोलायौँ, पोलिटिकल मान्छेहरूलाई बोलायौँ, एक्सपर्टलाई बोलायौँ, सेनाको जज साहब आउनुभएको थियो, त्यसपछि पुलिसको पूर्व पुलिसको यही राजेन्द्र भण्डारी अनि राजेन्द्र थापाज्यू आउनुभयो। उहाँहरूको त्यो कोअपरेसन गरौँ, केही कुरा भनौँ भन्ने खालको जाँगर देख्दा त बाफरे, हामीले धेरै राम्रो काम गरेर हामीलाई पहिला डर लागिरहेको थियो, हामी के गरिरहेका छौँ, सरकारले च्यालेन्ज गरेका छौँ होइन।
मतलब अवैध काम हो कि जस्तो कता कता फिलिङ पहिले
किनभने सरकारको जुन रवैया थियो यो चाहिँदैन, यो के जरुरत छ र चासो पनि केही पनि नदेखा हुनाले हामीले उनीहरूको विरुद्धमा गरे हो कि हामीले चाहिँ, हामी पनि क्रान्तिकारी प्रतिक्रियावादी होइन, हामी त सिम्पल फ्याक्ट फाइन्डिङ भनेको तथ्य पत्ता लगाउने, नामै फ्याक्ट इन्भेस्टिगेसन गरेर कसैलाई हामीले यो दोषी, यो ठिक, यो बेठिक भनेर जजमेन्ट गर्ने सोचाइले पनि गरेको होइन। किनभने हामीसँग चाहिँ हाम्रो अध्यक्षज्यू, श्रद्धेय अध्यक्षज्यू देवेन्द्रलाल नेपाली 50औँ वर्ष पोलिटिक्समा बसेर उहाँ त कृष्णप्रसाद भट्टराईको कन्टेम्पोरेरी, उहाँलाई अध्यक्ष, उहाँको गाइडेन्स, उहाँको नलेजलाई हामीले लिएर सुरक्षाको क्षेत्रमा मैले चाहिँ धेरै कुरा अनुसन्धानहरू सधैँ गरेको हुनाले यो क्षेत्रमा मानव अधिकारको पिएचडी डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ, उहाँले बेलायतबाट पिएचडी रिलिज गर्नुभएको छ। हरि खटेलजी हुनुहुन्छ, उहाँ त्यत्तिकै हुन्छ। अब डक्टरमा फेरि रामप्रसाद उप्रेतीजी एकदम। अनि त्यो काम गर्दाखेरि मलाई के लाग्यो भने यो त देशमा हरेक कुरामा जनताले चासो लिन सक्यो भने त गर्नुपर्ने रहेछ।
त एउटा बताइदिनुहोस् त, यो सालाखाला अहिलेसम्मको हामी कहाँ प्र्याक्टिस के देखिन्छ भने यस्ता छानबिन आयोगहरू सरकारले गठन गर्ने गर्छ र आधिकारिकता उसले प्रदान गर्छ, तर तपाईँहरूले नागरिक छानबिन आयोग भनेर भन्नुभएको छ। यस्तो प्र्याक्टिस विश्वमा कतै छ? यसको वैधता उप अथवा यस्तो गर्ने चलन पनि छ नागरिकका तर्फबाट नै गर्ने?
संसारभरि नै छ। अहिले लेटेस्ट सबैभन्दा अन्तिम र हामीले बेस गरेको पनि के छ भने बङ्गलादेशमा तपाईँको युनाइटेड नेसन्सले गरेको छ तपाईँको फ्याक्ट फाइन्डिङ मिसन, सुडानमा भएको छ, लिबियामा भएको छ, संसारभरि फ्याक्ट फाइन्डिङ मिसन हुन्छ। त्यो कसले गर्छ भन्ने कुरा अब युएनले गर्यो अथवा इन्टरनेसनल एजेन्सीले गर्यो, त्यो पनि त एनजिओ हो, सरकार त होइन। तर हाम्रो कस्तो अपेक्षा रहेछ भने हरेक कुरा सरकारले गरिदियोस् अथवा हरेक कुरालाई सरकारको पर्मिसन लिनुपर्ने भन्न त हामी सार्वभौम स्वतन्त्र जनता भन्छौँ, नागरिक भन्छौँ, तर हाम्रो आँखा कस्तो रहेछ भने यो खडा गर्नलाई लाइसेन्स लिनुपर्ने। किन हामीलाई वेबसाइट हामीले सुरुमै ट्राई गऱ्यौँ, वेबसाइट गर्न सकेनौँ। किनभने वेबसाइटलाई तपाईँको अर्गनाइजेसन रजिस्टर भएर सिटी अफिसमा रजिस्टर भए कम्पनी रजिस्टर हुनुपर्ने। यो तपाईँले बोल्दाखेरि बोल्न पनि लाइसेन्स चाहिन्छ। अहिले यो बल्ल रियलाइज भयो, त म पुलिसमा छु तपाईँको, अहिले पनि मलाई डर छ पुलिस रिसाउँछ कि सरकार रिसाउँछ, किनभने त्यो ह्याङओभर, मेरो जागिरको ह्याङओभर अहिले मेरो टाउकोमा छ। म अरू जस्तो बोल्छ, ओहो लोड छ तपाईँको।
त्यो दबाब मस्तिष्कमा परिरहन्छ,
मैले बोल्दाखेरि मेरो सङ्गठनलाई सरकारले अप्ठ्यारोमा पार्छ, सरकारलाई सङ्गठन थ्रु ए यसलाई बोल्न नदे भन्ने खालको कता कता इन्डिकेसनहरू आउँछ। अरूमा त होला, फेरि हामीलाई चाहिँ के के भयो भन्दाखेरि जागिर खाइयो, बाहिर आएपछि अब सरकारसँग लेनदेन छैन, स्वतन्त्र नागरिक भएर बस्न चाहन्छु म। अझ मलाई कुनै पनि पोजिसनमा सरकारले लैजाओस्, तानोस्, कहीँ हालिदियोस् भन्ने छैन।
त्यो तृष्णा पनि रहेन।
त्यो अवस्था भएको हुनाले फ्याक्ट फाइन्डिङ भनेर त ओम्बुड्सम्यान भन्थ्यो नि पहिला। अब हामीलाई त्यो नेपालमा ओम्बुड्सम्यानको अस्तित्व नै थाहा र त्यसको के काम गर्छ नलेज पनि, हाम्रो ज्ञान पनि कम छ। वाच डग भन्छ, इन्टरनेसनल वाच डग भन्छ। असान्जेसदेखि लिएर तपाईँको अमेरिकनले गर्दाखेरि उसको पछि लाग्यो सरकार। हाम्रो त त्यसै पनि एउटा कहाँ कहाँ फियर अफ अननोन भन्छ, हामी त्यसै तर्सिरहेका छौँ, बोल्नुहुन्न, यो गर्नुहुन्न भनेर। त्यो चाहिँ अटोक्रेटिक अथोरिटेरियन सरकार हुन्छ नि, त्यो कम्युनिस्ट सरकार एकदम कट्टर। अब नर्थ कोरियामा जे पाए बोल्न पाइँदैन नि, हामी के नर्थ कोरियन जस्तै जस्तै हुन्ला हो, शङ्का त्यहाँ छ। तपाईँ बोल्नै पनि गाह्रो।
सरकारको गतिविधि हेर्दा यो के गर्न खोजिरहेछ? जो भनिन्छ नि त लोकतन्त्र भन्छन्, प्रजातन्त्रको अर्को भाषा प्रयोग गर्छन् कैयौँ काङ्ग्रेस कम्युनिस्टका मानिसहरू। यो के सरकार कस्तो देखिन्छ तपाईँको नजरमा? मानिसले जो स्वतन्त्रताको कुरा गर्छन्, जो डेमोक्रेटिक राइट, जो संविधानमा पनि केही व्यवस्था छ, मौलिक हक 31-31वटा मौलिक हक अन्तर्गत कैयौँ मानिसहरूलाई त्यो अधिकार प्राप्त छ भनेर भनिन्छ। सरकारको गतिविधि चाहिँ कस्तो देखिन्छ यस्ता कुरामा नि? फ्रिली बोल्ने, फ्रिली काम गर्ने, जस्तै तपाईँले कुरा गर्नु वेबसाइट खोल्न पनि यस्तो बोल्न पनि समस्या रहे।
हामीले वेबसाइट निकाल्न सकेनौँ, अहिले पनि छैन। अनि फेसबुकमा गयौँ हामी, फेसबुकको भरमा मतलब चल्दैन यस्तो कुराहरू। र दोस्रो कुरा तपाईँले के भन्नु भने धेरै यो यसमा ब्याकग्राउन्ड पृष्ठभूमि नै चाहिँदैन। 15 गतेको एक दिनलाई मात्रै हेर्नुहोस्, एक दिनमा कति मान्छे जम्मा भए, त्यो किन आएका थिए? हतियार लिएर आएका थिए, बन्दुक लिएर आएका थिए, के लिएर आएका थिए, त्यो उद्देश्य के थियो? र तपाईँले सरकारले नै आदेश दिएर सरकारकै पर्मिसन स्टेज पनि बनाइएको थियो, गोप्य पनि थियो, लुकेर गरेको काम होइन त्यो। तर जब त्यहाँ राष्ट्रिय गान बज्दा बज्दै त्यो हाम्रै सयौँ थुङ्गा फुलका बज्दा बज्दै पनि टियर ग्यास आएर बज्यो भनेपछि यो बुझ्न नसक्ने भएको। म पनि पुलिसमा काम गरेको छु।
सुरुमा टियर ग्यास हान्यो, प्रहरीले हान्यो प्रारम्भमै, कार्यक्रम सुरु नहुँदै,
यस त्यो अडियो भिजुअलदेखि लिएर हामी तपाईँको यो उसमा बयान छ प्रत्येकले।
त्यो प्रमाणित भयो होइन?
अनि त्यहाँ बसेर त्यो धुवाँ खाने मान्छे धेरै छन्। हाम्रो डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई हिँड्दा हिँड्दै त्यो ढ्याक्कै उहाँकै छेउमा पड्क्यो, अथवा हाम्रो त्यहाँ जो मान्छे झर्दै हुनुहुन्थ्यो गाडीमा चिफ गेस्ट, त्यो झर्न पाएको थिएन, त्यही गाडीको छेउमा स्टेजमै पनि गरेको, त्यो त अडियो भिजुअलले कति छ कति छन्। अब यसो कुरा हेर्दाखेरि त तपाईँले अब आफै बुझ्नु पऱ्यो कि एक्सप्रेसन गर्ने भन्ने कुरालाई कति हामी पर्मिट गर्छौँ। त्यसले त बोल्न डर लाउने भन्ने कुरा तपाईँको त्यो न लोकतन्त्र हो न प्रजातन्त्र हो के तन्त्र। मैले बोलेपछि मलाई समातेर थुन्छ कि सरकारले केही आरोप लगाउँछ कि भन्ने त्यो डर त यो प्रजातन्त्र भन्ने शब्दै रहेन।
सङ्गठित अपराध भन्छ सरकारले र राज्य विरुद्धको कसुर, यो के देखियो त? त्यो गतिविधि र त्यहाँ भएका एक्ट घटनाहरूले के पुष्टि गर्छ
यो आश्चर्य प्रस्तुत गर्छ। म चाहिँ सङ्गठित अपराधमा मैले धेरै पेपर लेखेको छु, प्रेजेन्ट गरेको छु, म पढाउँछु पनि, तपाईँको धेरै ठाउँमा पढाएको छु सङ्गठित अपराधको विषयमा।
अपराधको विषयमा?
नेपालले सङ्गठित अपराधले यसरी डिफाइन गरेको छ कि त्यो कुरो सुन्यो भने संसार हामीसँग हाँस्छ। सङ्गठित अपराधको सबैभन्दा ठुलो कुरो एउटा मोटिभ भन्छ। हेर्नुहोस्, सङ्गठित अपराधको सबैभन्दा ठुलो मोटिभ हो मनी, पैसा, पैसालाई गर्छ। अनि अर्को मोटिभ हुन्छ संसारमा मान्छेको, त्यो पोलिटिकल मोटिभ हुन्छ, राजनैतिक स्वतन्त्रता, बोल्ने, यो गर्न पाउने स्वतन्त्रता भने त्यो टोटल्ली त्यो two faces of a coin भन्छ, एउटा सिक्काको दुईवटा पाटा जस्तो, त्यो जोडिँदैन कहिले पनि। अब यहाँ कसो गरियो भने तपाईँको सङ्गठित अपराध भनेर पैसाको इस्युलाई चाहिँ सङ्गठित अपराधमा नराख्ने, पोलिटिकल इस्युलाई सङ्गठित अपराधको रूपमा राख्ने गरियो। हेर्नुहोस्, यो विडम्बना छ। यो कम्युनिस्ट कन्ट्री र यो तानाशाही सत्तामा यो सत्ताको टाइटल जेसुकै होस्, यो लोकतान्त्रिक होस् अथवा गणतान्त्रिक होस् अथवा राजतान्त्रिक होस्, जेसुकै होस्, त्यो टाइटल र उसले तपाईँको यो देश कसरी चलेको छ भन्ने डिफाइन गर्दैन। जनताको बिहेभियर, सरकारको बिहेभियर, जनताले सरकारले दिएको स्वतन्त्रता, त्यो तिनवटा कुराले यो देश स्वतन्त्र डेमोक्रेटिक छ छैन भन्ने कुरो तपाईँले त्यसले चाहिँ म्याट्रिक्स भन्छ नि, मेजरिङ रड भन्छ, तपाईँको मापक त्यो हो। यो मापक A to Z Nepali जनतालाई अहिले दिनदिनै भोगिरहेका छन्, दिनदिनै।
के प्र्याक्टिस गरिरहेछ यो सरकार? यो सबै घटना हेर्दा कहाँ जान खोजेको छ, के देखिन्छ?
अटोक्रेसी भन्ने कुरो, अब राणाशाही भन्ने कुरो के हो भने कन्ट्रोल हो, गभर्मेन्टको कन्ट्रोल।
कसरी गभर्मेन्टले जनतालाई कन्ट्रोल गर्छ, किन सरकार त जनताले चुनेको हुनाले सरकारले जनतालाई विकास होस्, सुरक्षित होस्, सेन्स अफ सेक्युरिटी भन्छ, safety and security and wellbeing भन्छ नि तपाईँको। एउटा सेफ्टीको अनुभव हुनु पऱ्यो, सेक्युरिटी भएको अनुभव हुनु पऱ्यो, वेलबिङ, हामी राम्रो गर्दैछौँ, हाम्रो केटाहरू विदेश गएको यहाँ यसले केही पनि गरेन भनेर हो नि त। अनि विदेशीले हामीलाई चाहिँ यिनीहरू ठिक सरकार हुन्, राम्रो गरिरहेका छन् भन्ने पनि हुनु पऱ्यो, उसको मान्यता पनि हुनु पऱ्यो। अब यो कुरा छ कि छैन? तपाईँले अस्ति एउटा घटना, दुईवटा घटना, अब अहिले हेर्नुहोस्, जुलुस नारा लाउनु पनि डर हुने भएको छ। अब यो सबैभन्दा ठुलो कुरो, म पुलिसमा बसेर धेरै केरकार अथवा तपाईँको हाकिम पनि भएँ, अनुसन्धान मेरो एक्सपर्टिज हो। तर अहिले जुन तरिकाले तपाईँले भन्नुभयो 60-70 जनालाई जुन तरिकाले अभियोजन गरिएको छ, अब अभियोजन गर्दाखेरि के तिनीहरू एक दिन जुलुसमा गएर नारा लाउँदाखेरि सङ्गठित अपराधी भए? भनेपछि सङ्गठित अपराधको डेफिनेसनै बुझिएन। सङ्गठित अपराधको नम्बर 1 होइन,
नबुझेर कि जानाजान यो दुर्नियतले काम गरिरहेको,
त्योलाई गलत डिफाइन भयो।
गलत व्याख्या भयो।
नेपालले त्यो सङ्गठित अपराधको व्याख्या यसरी गलत व्याख्या गर्यो। सङ्गठित अपराधीलाई म त माथि हो, मलाई त कहाँ थाहा छ र भनेर अहिले भर्खर तपाईँको भिसाको कुरा भयो। त्यो त सङ्गठित अपराध भन्ने त पिरामिड हुन्छ, सुप्रिम बस हुन्छ, त्यसको तपाईँको काम गर्ने कार्यकर्ताहरू हुन्छन्, त्यसको एक्टिभ इम्प्लिमेन्ट्स हुन्छ, त्यसमा घुस खुवाउनेदेखि लिएर विरोध गर्नेलाई ठोक्नेदेखि लिएर समात्नेदेखि लिएर त्यसको टेक्निकल कुराहरू मिलाउनेदेखि लिएर, अब अहिले फाइनेन्सियल क्राइममा हेर्नुहोस्, ब्याङ्क मिलाउनु पऱ्यो, क्रेडिट यो त्यो जनतालाई थाहा हुँदैन र। अदालतमा अब कानुन जान्छ, वकिल किन्नु पऱ्यो, सकिन्छ भने सेटिङ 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 भन्छ। सेटिङ भनेको शब्द अर्गनाइज क्राइमको अर्को शब्द हो, त्यसलाई अमेरिकनले त्यसरी अर्गनाइज क्राइम भन्दा ऱ्याकेटियरिङ भन्छ। त्यहाँ व्यापारी पनि हुन्छन्, त्यहाँ पोलिटिकल पार्टीका हुन्छन्, त्यहाँ सरकार हुन्छ, सरकारसँग रहेको हुन्छन्, ब्याङ्कर्सहरू हुन्छन्, पैसावाला हुन्छन्, जमिनदारवाला हुन्छन्, त्यो सडकमा ठोक्नलाई तर्साउनलाई भिजिलान्तेहरू हुन्छन्। त्यो सबै मिसिएको एउटा सङ्गठनलाई तपाईँको सङ्गठित अपराधीको सङ्गठन हुन्छ, क्रिमिनल क्राइम फ्यामिली पनि हुन्छ। जस्तो इटालियनमा दाजुभाइ काकामामा सबै अपराधी, क्राइम फ्यामिली। अब तपाईँहरू मेरो केही सम्बन्ध छैन, तपाईँहरू म ब्लड ब्रदर्स भन्छौँ, रगत उ गरेर क्रिया खानुपर्छ। मेरो दाजुभाइलाई मार्छु तर म मेरो सङ्गठनलाई धोका दिन्न, त्यसलाई ला कोसा नोस्ट्रा भन्छ। कोसा नोस्ट्रा our main, त्यसको चाहिँ बनाएको छ हाम्रो मान्छे है। अब यहाँ सबै के भएको छ, पोलिटिकलदेखि सबै मान्छेले हाम्रो मान्छे भन्न थाले, हामी हाम्रो मान्छे हाम्रो मान्छे भन्छ। त्यो हाम्रो मान्छे भन्ने सङ्गठित अपराधको भाषा हो त्यो, ला कोसा नोस्ट्रा भन्छ।
हाम्रो मान्छे भन्ने सङ्गठित अपराधको भाषा।
Our main, इङ्ग्लिसमा our people, our man, our man भन्छ। मेरो भाइले मलाई दुःख दिने, मैले मेरो भाइले गोली हान्नुपर्छ। त्यो तपाईँको स्पेनिस रिभोल्युसनमा भएको छ, दाजुले भाइले, भाइले दाजुलाई मारेको छ। त्यसले गर्दाखेरि अब यहाँ सर्टेन लेभलको मान्छेहरू कानुनभन्दा बाहिर भए गर्नुहुन्न, अनुसन्धान गर्नुहुन्न, स्क्यान्डल स्क्यान्डल चलिरहेको छ, चल्दै गर्छ, जनता कराइरहेको छ, कराउँदै गराउनु, तर त्यसमा चाहिँ प्रायोरिटी पर्दैन। अब यो सबै कुरा त सदनमा फेरि उफ्रिरहेको छ, जसले जनताले चुनेर पठाएको छन् तिनीहरूले हल्ला गरिरहेको छ, काम गरिरहेको छैन। अपराध हो भने त त्यो ठाउँले, अब तपाईँको अदालतमा पनि अपराध हो भने त त्यो ठाउँले त गर्ने ठाउँ त त्यो हो नि।
त डेमोक्रेसी अर्थात् प्रजातन्त्र वा लोकतन्त्र जे भनिन्छ त्यसको मर्म, मूल्य, मान्यता ती कैयौँ आदर्श पक्षहरू छन्, त्यस अनुरूप भएन। यो चाहिँ राज्य संयन्त्रका अगुवाहरू नै सङ्गठित ढङ्गले उल्टो अपराध गरिरहेका छन्, त्यसको हेर्ने निगरानी गर्ने निकाय पनि भएन। यो एउटा असफल राष्ट्रतर्फ उन्मुख भन्ने तपाईँको अर्थ हो?
त्यसो होइन, तपाईँको के भने यो सिस्टम करप्ट भयो, व्यवस्था करप्ट भएपछि जो मान्छे सिस्टममा पस्छन् कि ती करप्ट हुनु पर्यो कि ती फालिन्छन्।
सिस्टम व्यवस्था नै भ्रष्ट भयो।
त्यसै गरी हरेक देशको सिस्टम, भेनेजुएलालाई भन्नुहोस् होइन, फलानु ठाउँमा भन्नुहोस्, प्रत्येक देशलाई हेर्नुहोस्, त्यो सिस्टम करप्ट भएपछि जो जति भित्र हुन्छ सिस्टम चलाउने करप्ट भएपछि तपाईँले यो कुराहरू त तपसिलको कुरा भए।
यो के भेनेजुएला जस्तै जस्तै प्रकृतिको हुन थाल्यो यहाँ?
त्यसै गर्दाखेरि अब हाम्रो नेपालीलाई के थाहा छैन, हामीलाई कम्युनिस्ट भन्ने शब्द असाध्यै मनपर्छ,
के त्यो अज्ञानता कि बढ्ता ज्ञानी भएर?
है थाहा भएन। अब यो नर्थ कोरिया कम्युनिस्ट
स्कुलिङ मतलब शिक्षा कसरी अहिलेको सदीमा कम्युनिस्ट भन्ने प्रति मोह हुने कसरी?
है, यति धेरै नेपाली कम्युनिस्ट छन्, सबैले भन्छन् हामी जति कम्युनिस्ट यहाँ जति छैन। फेरि कम्युनिस्ट भनेको बेसिकल्ली एउटा मात्र सङ्गठन हुन्छ, यसले सेकेन्डलाई टोलरेट गर्दैन। स्टालिनले कति मान्छे मार्यो है, तपाईँको जतिसुकै कम्युनिस्ट, उसले त त्यो ट्रस्कीलाई लगाएर विरोधी मेन्सेभिक माइनोरिटी भाग हुनाले लगेर मार्न लगायो, षड्यन्त्र गरेर मार्यो।
मान्छे
तर एक अर्कामा एकदमै विपक्षी देखिने कम्युनिस्टहरू सँगै बसेर अँगालो मारेर सँगसँगै सरकार चलाएर देश नेपाल मात्रै छ। अब यो अहिले यिनीहरूको जुन चाहिँ
के त यी चाहिँ कम्युन कि के, कम्युनमा विश्वास गर्ने भए कि यो अर्कै प्रयोजनका लागि खुलेको नाम एउटा काम अर्को, के नेचर भयो?
एउटै भाषामा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने उहाँहरूले भनेको कुरा हो। उहाँले अरूलाई
स्वयं ऊ आफै त्यही भए भन्ने उनीहरूले त्यो, तर आफै त्यस्तो भए।
म गोलमाल गरिरहेको छु, तपाईँले मलाई के भन्नु भने मैले तपाईँलाई त बदमास भन्छु, त वास्तव बदमास त म हो, तर मैले तपाईँलाई बदमास भनिराखेको हुन्छु। अब तपाईँको तागत छैन, बल छैन, तपाईँ चुप लाएर बस्नुहुन्छ।
अब सवाल के रह्यो भने नि यही साहब, यो जो तिनकुनेमा चैत 15 गते जुन घटना घट्यो, 81 साल चैत 15 गते, र जे जति नोक्सान भयो त्यहाँ तपाईँहरूको भ्रमले चाहिँ के देख्यो? त्यहाँ तथ्य सत्य तथ्य बुझ्दाखेरि एउटा दर्शकले थाहा पाउनुपर्ने जान्नुपर्ने विषय के रहेछ?
त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यसमा हामीले राम्रोसँग गरेका छौँ छुट्याएरै। यसको डिफ्रेन्ट आस्पेक्टहरू छन्, जस्तो गभर्मेन्टको आस्पेक्ट, सिडिओले नै पर्मिसन दिएर दुई ठाउँमा अनुमति प्रदान गरेको हो, त्यही अनुसार तयारी गरेको हो।
अनुमति प्रदान गरेको छ।
तर त्यो चाहिँ के भने तपाईँको विभिन्न एउटा आस्था राख्ने विभिन्नहरूको समूहहरू लुज फर्ममा जम्मा भएका ठाउँ हो। तर त्यसको चाहिँ अगाडि हेर्दाखेरि त्यो दुर्गा प्रसाईले चाहिँ त्यहाँ स्टेज बनाउने हरेक कुरा उल्लेख गरेका छन्, तर उनको हरकतलाई पनि हामीले ल्याएका छौँ। यिनको हरकतलाई कसरी डिफाइन गर्ने, जुन गाडी चलाउने हरकत भयो नम्बर एक। दोस्रो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यसमा हामीले गरेको विभिन्न यसको पाटा पाटा 13वटा च्याप्टर छ। त्यसमा चाहिँ सरकारको सुरक्षाले कसरी सुरक्षित बन्दोबस्त गर्यो त्यो कुरा छ। जस्तो कि तपाईँको फर्स्ट टाइम छानामा बसेर सुरक्षा निकायहरूले छानामा बसेर हतियार प्रयोग गर्यो, टियर ग्यास प्रयोग गर्यो भन्ने धेरै उ भयो। त्यसले चाहिँ के भन्दा एउटा सङ्गठनको लागि, सुरक्षा सङ्गठनको लागि नै असर पर्ने क्वेसन मार्क भयो। म पुलिसमा बस्दाखेरि अब तपाईँको अहिले नेपाल पुलिसको 70 प्लस होला, सशस्त्र प्रहरीको हाम्रो 36-37 हजार छन्। 10% पुलिस त्यस्ता होलान् जसले हिजो त्यहाँ गरेको गतिविधि गरे होलान्। त्यसले गर्दा दुःख पाउने बेला सबै होल सङ्गठनको 80-90% असल पुलिसहरूलाई पनि असर परेको
1 लाखभन्दा बढी जनपद र सशस्त्र गरेर प्रहरी छन् होइन?
छ है। अब त्यहाँ जुन खटिए नि, अब सरकारको पटक पटक त्यो इन्टेन्सनली त्यो भइराखेका जनताको काममा टाउको सरकारले दुखाउनु जरुरत छैन। सरकारको आर्थिक, सामाजिक के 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 कति समस्या छन्, डिजास्टर्सदेखि सम्पूर्ण कुरा हुन्छ, भोलि विदेश त्यसले टाउको दुखेकै छैन होला। त्यहाँ 10,000 थिए अनि 5,000 थिए, हामी 4,000 थियौँ भनेर गृह मन्त्रालयको प्रवक्ताहरूले बोल्छन्। यो ठुलो कुरो होइन। जनताले कुनै ठाउँमा जम्मा हुने, आफ्नो एक्सप्रेसन गर्ने, अब तपाईँको माइतीघर मण्डलामा प्रत्येक दिन जस्तो मान्छेहरू असन्तुष्ट भएका मान्छेहरू बोलिरहेका छन्। सरकारको कान त्यहाँ जानुपर्छ, किन भनिरहेका छन्? तपाईँको सहकारी पनि छ, अनि स्कुलका टिचर पनि छन्, अनि के छ के छ तपाईँको शिक्षा, स्वास्थ्य, अर्थ सबै मान्छेहरू छटपटाइरहेका छन्। त्यसमा कान कसैको सरकारको गएको छैन। यो के छ भने यो राजाबादी र प्रतिकार यिनीहरूले के गरेका छन्, कहाँ गइरहेका छन्, यसलाई कसरी रोक्नु पर्यो, के गर्नु पर्यो, त्यसको चाहिँ धुवाँ अथवा त्यसको इफेक्ट चाहिँ तिनकुने हो।
त्यो सर, त्यो जसरी त्यो प्रहरीले टियर ग्यास हान्यो भनेको छ, त्यो डेट एक्सपायर भन्ने एउटा कुरा छ। अर्को प्रहरीकै अधिकारीहरू होइन हामीसँग भएको हान्या हो भनेको छ। डेट एक्सपायर होइन प्रहरीले भनेको छैन, तर हामीले भएको हान्या हो भन्छ। अनि गोली जुन ढङ्गले चल्यो र जसरी त्यो मानिस मारिए र कैयौँ अङ्गभङ्ग भएका छन्, घाइते छन्, अनि आगजनी पनि कैयौँ ठाउँमा भयो। त्यो हेर्दा नि त्यो प्रहरीले गोली कसरी हान्ने, टियर ग्यास कस्तो अवस्थामा हान्ने, त्यो त्यस अनुरूप त्यो एकदम प्रोफेसनल प्रहरी अधिकृत हो, प्रोफेसनल प्रहरीका जवानहरू हुन् भन्ने पुष्टि हुन्छ कि के देखिन्छ त्यो?
प्रहरी भनेको कुरा तपाईँको हतियार हो, इन्स्ट्रुमेन्ट हो, त्यसले कसरी चलाउनुहुन्छ त्यो तपाईँको के नि 46 सालमा आन्दोलन भयो, मल्लीको आयोग आयो, यो पुलिस त खराब रहेछ भनेर गरे, तर पुलिस फाल्न सकेन। पुलिस त चाहियो नि, सरकारलाई पुलिस त चाहिन्छ। त्यसपछि त्यसलाई फेरि माओवादीसँग पनि प्रयोग गर्यो, पुलिस त चाहिँदो रहेछ। फेरि पुलिस त्यत्रो मर्दाखेरि पनि पुलिसले सेवा गरेको थियो नि। त्यसरी फेरि 62-63मा चाहिँ हामीहरू सस्पेन्ड भयौँ, आइजीहरू सबै सस्पेन्ड भए फेरि।
मतलब जतिवटा परिवर्तन हुन्छ प्रहरी त्यसको भिक्टिम हुन्छ,
त्यसले गर्दाखेरि हो प्रहरीलाई त्यसै भएको हुनाले हाम्रो सरकारले प्रहरीलाई कहिले पनि इन्डिपेन्डेन्ट रूपले काम गर्न नदिने भयो।
दुरुपयोग गर्छ प्रहरीको। पटक पटक सरकारले हरेक मिसयुज दुरुपयोग गर्छ।
मिसयुज गरेको, भयङ्करै मिसयुज छ। यसपालि यसभन्दा ठुलो मिसयुज फेरि तपाईँको तीनकुनेमा कति पुलिस खटिएको थियो? 10,000। तर 1 लाख पुलिसले यसको चाहिँ इमेज, गलत इमेजको बोकेर हिँड्नुपर्छ भोलि। त्यही भएको हुनाले 36 साल काण्डपछि 46 साल काण्ड 47 जना कालीमाटीमा पुलिसहरू मारिए। त्यो हाम्रै मेरै अफिसमा त्यो तालिम केन्द्रबाट आएका त्यो कराटे खेल्ने केटाहरू 6 जना मारिए। 2 दिनसम्म पुलिसको कहाँ भयो भने थाहा भएन। त्यसरी पुलिसलाई पटक पटक प्रयोग गरेर पोलिटिकल्ली आफ्नो दुनो सोझ्याउने काम चाहिँ नेपालको पुरानो रोग हो। कहिले पनि इन्डिपेन्डेन्ट पुलिसलाई अथवा ल इन्फोर्समेन्टलाई अथवा लिगल सेक्टरलाई, अहिले त लिगल सेक्टर पनि एउटा पोलिटिकल ग्रिपमा
त्यो राजनीतिक मानिसले प्रहरीलाई बदनाम गरिरहेछन्, त्यो शक्तिलाई मनोबल खस्के, पोलिटिक्स राजनीतिकरण गरे,
पोलिटिसाइज गरे, इन्डिपेन्डेन्टलाई पोलिटिसाइज भयो। तपाईँको के डिभिजन अफ लेबर भन्छ, तपाईँको सेपरेसन अफ पावर भन्छ, त्यो छैन।
शक्ति पृथकीकरण।
र एक्जिक्युटिभको इन्स्ट्रुमेन्ट भन्ने नै पुलिस हो। त्यसले गर्दाखेरि तपाईँ अब इन्स्ट्रुमेन्टलाई त्यसरी एब्युज गरेपछि त्यसले गलत ठाउँमा गयो,
त तीनकुनेमा प्रहरीको दुरुपयोग भयो, यसरी बुझौँ।
दुरुपयोग भयो। अनि सिम्पल कुरा के गर्नुहोस् भने तपाईँ टियर ग्यासको कुरा गर्नुहुन्छ, टियर ग्यास हान्नु पर्थ्यो कि पर्थेन?
तपाईँको नजरले के देख्यो?
मेरो हिसाबमा यदि म कमान्डर भएको भएदेखि त्यहाँ कुनै पनि हालतमा त्यो कुनै पनि त्यसरी शक्ति प्रयोग गर्नुपर्ने र यो तीनकुनेको अवस्था नै आउँदैन थियो जस्तो लाग्छ।
अब सवाल के रह्यो भने 2 जना मारिए, 21 जना गोली घाइते भएको देखियो, कैयौँ मानिस अहिले हिरासतमा छन्, उनीहरूलाई अनेकौँ नामका फुँदा जोडेर अपराधसँग जोडेर मुद्दा चलाइराखेको छ, बयान चलिरहेछ, अनि कैयौँ मानिस अहिले पनि त्रासमा छन्, त्राइमाममा छन्, कैयौँको ठुलो नोक्सान भएको छ। यसको जिम्मा कसले लिने? भरपाई कहाँबाट आउने, प्राप्त हुने?
यो त्राइमाम हुनुपर्ने अवस्था नै तपाईँको स्टेट स्पोन्सर्ड टेरोरिजम अथवा यो फियर भन्छ नि अर्को, यहाँ अहिले तपाईँको डरको व्यापार भइरहेको छ। तर्साउने, यसो गरिस् त थुनिन्छस्, यसो गरिस् त पक्राउ पर्छ। तपाईँको एक दिनको घटना हो 15 गते, अहिले 2-3 महिनासम्म अहिलेसम्म मान्छे भागेर हिँडिरहेका छन्, अहिलेसम्म पक्राउ परिरहेका छन्। कसरी त्यसलाई तारतम्य जोड्नुहुन्छ तपाईँले?
अनि डेमोक्रेसी भने होइन त, लोकतन्त्र
15 गतेको घटना अहिलेसम्म मान्छे पक्राउ परिरहेको छ भन्छ, हामी लेख्दै थियौँ पक्राउ परिरहेको छ। र तपाईँको अहिले त्यो रजक, सुरेश रजकको हामीले माइन्युटली जान खोज्यौँ।
के देखिन्छ सुरेश रजकको?
सबैभन्दा ठुलो कुरो सुरेश रजकलाई त्यसरी मर्दा उसको जुन मर्दाखेरिको पोजिसन छ, यस्तो कुनामा नदेख्ने ठाउँमा पेपरले छोपेर पुरै 75% 85% बर्न छ। पोस्टमार्टम रिपोर्टले अब गर्नुहुने नहुने हाम्रो खनाल सर हुनुहुन्थ्यो चिफ वरिष्ठ, उहाँले पनि हामीले देखायौँ, उहाँसँग सल्लाह लियौँ। त्यो कुक्ड भन्ने शब्द परेको छ कि कुक्ड पकाएको भन्छ नि, त्यसरी त्यो शब्दै पनि एप्रोप्रिएट छैन भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हामीले के खोज्यौँ भन्दाखेरि कुनै पनि घटनामा फर्स्ट पुलिस जाने बित्तिकै लास जाँच प्रकृति मुचुल्का भन्छौँ हामी, त्यसले कुन अवस्थामा थियो के थियो सबै डकुमेन्टेसनहरू त्यहाँ गरेपछि त्यसको आधारमा अनिखेर बल्ल मुद्दा सुरु हुन्छ। त्यो फेला पार्न खोज्यौँ, अहिले फेलै पार्न सकेनौँ। त्यसले गर्दाखेरि अब दमकलको कुरा आयो। फर्स्ट दमकल गयो, ढुङ्गामुढा गरेर धपाइयो। सेकेन्ड गयो, त्यसलाई पनि काम गर्न दिएन। पुलिसको त्यहीँ फोहरा थियो, आगो निभाउँदा मान्छेले हान्नुभन्दा पहिला आगो निभाउनु पर्थ्यो, त्यो पनि भएन। जुन घर प्रयोग गरेको थियो कुनै मैले के थाहा पाएँ, मैले थाहा पाएँ भने त्यो पनि कुनै पोलिटिकल एफिलिएटेड मान्छेको घर हो।
त्यो जुन घर जल्यो त्यो कुनै राजनीतिक दलको मानिसको नेताको घर थियो,
जुन घरबाट हानियो, यस त्यो भएको हुनाले
सत्तारूढकै होला त्यो।
त्यत्रो घरमा मैले अनुसन्धान हेर्दाखेरि त्यत्रो घरमा किन दुईवटा तिनवटा घरमा मात्रै पुलिस माथि राखियो,
प्रहरी माथि चढेको थियो,
माथि चढ्यो। फेरि माथि चढ्ने भनेको कुरा के भने त्यो जोन एफ केनेडीको पालामा उसलाई माथिबाट गोली हाने हुनाले हाई पोइन्ट ड्युटी भन्छ, तपाईँको घरको छाना छानामा बसेर त्यो अर्कोले भिआइपीलाई एट्याक नगरोस् भनेर त्यो हेर्नको लागि बसेको हुन्छ, हाई पोइन्ट ड्युटी भन्छ त्यसलाई। हाई पोइन्ट ड्युटीबाटै टियर ग्यास हान्ने भनेको त्यो सुरक्षाको प्रिन्सिपलको अब कसरी यो भयो र कसरी गरियो भन्ने थाहा भएन। त्यो कुरा गर्दाखेरि म एउटा इन्डिपेन्डेन्ट भएको भए, म त माओवादीको काण्ड 6 वर्ष त थिएँ त, हामीले यसरी कहिले पनि शक्ति प्रयोग गर्नुपर्छ भनेर गरेनौँ। अब त्यो पुलिसलाई नै यो गराउनको लागि त्यो गरिएको सेलेक्टेड मान्छेहरू पठाइएको थियो कि भन्ने खालको कुरा पनि भयो। तपाईँको राष्ट्र
त्यो प्रहरीकै प्रयोग भएको थियो कि अथवा त्यो प्रहरीकै यसो छायामा बसेर गुन्डाहरूको प्रयोग भएको थियो?
अब हामी यहाँ फ्याक्ट फाइन्डिङमा आयौँ। यो भएको भन्ने चाहिँ फ्याक्ट फाइन्डिङ हामीसँग अथोरिटी केही थिएन। हेर्नुहोस्, हामीले यो ले त्यो कागजले भन्ने हतियार पनि छैन। हामीले तपाईँहरू जस्तो सबैलाई सोध्ने बाहेक त सोधेर मान्छेको एक्सप्रेसनलाई बाहिर ल्याउनलाई फ्याक्ट फाइन्डिङ भन्छ। यो इन्भेस्टिगेसन भन्दैन, यो इन्भेस्टिगेटरले गर्ने कुराहरू हो। अहिले मैले तपाईँलाई जे भनिरहेको छु यो कुरा सरकारले अब गरोस्, हामीले बाटो देखाउनु मात्र हो। त्यसले गर्दा मैले सोधेको प्रश्न चाहिँ हामीसँग जवाफ हुँदैन, किनभने हामी जजमेन्टल निर्णय गर्ने अथवा यो ठिक यो बेठिक भन्नलाई त्यो फ्याक्ट फाइन्डिङ विषय नै भनेको। त्यो गऱ्यो भने त्यहाँ निष्पक्ष भनेको छौँ, नडराइकन गर्ने भनेको छौँ, त्यो निष्पक्ष हुँदैन। यहाँले सोध्नु भएको कुराले यो कुन पक्ष के हो भन्ने जजमेन्टल हुन्छ। तर यो चाहिँ के भने त्यहाँ के भएको थियो, शक्ति प्रयोग गर्न नपर्ने अत्याधिक शक्ति प्रयोग भयो। तीनकुने भन्ने फोकस भएको छ होइन, तर तपाईँले घटना हेर्नुभयो भने त्यहाँको झन्डै 1.5-2 किलोमिटर परको भाटभटेनीमा घटना भएको छ। त्यो रेबिकाका दाजु र बहिनीको गोली लागेको त्यहाँ 4-5 बजे तपाईँको जुन ठाउँमा पुलिसले गोली हानेको थियो त्यहाँ पुलिस छ, त्यसकै छेउमा फेरि भाटभटेनीमा तपाईँको लुटपाट पनि भइरहेको छ। पुलिसले लुटपाट रोक्ने कि यो गर्ने कि लुटपाट के दुइटै गर्नु पर्यो। त्यसपछि तपाईँको जडीबुटी त्यति धेरै टाढा छ, त्यो पोलिटिकल्ली इन्स्टिट्युसन होइन, तर त्यहाँ चाहिँ फेरि तपाईँको 8वटा सरकारी गाडी जलेको छ। त्यहाँ हामीले जडीबुटी सोद्धाखेरि थोरै मान्छे 20-25 जना मान्छे, पहिला 9-10 जना आयो, ढोका गाएर गाएर ढोका लक गरेर बसेको छ।
जडीबुटीमा
त्यो शुक्रबारको दिन अफिस छुट्टी भइसक्यो, हाकिमहरू मात्रै तपाईँको मिटिङमा बसेका छन्। त्यसपछि भित्र आएर तपाईँको त्यो पुरै करोडौँ रुपियाँको हामीले गएर फोटो खिचेका छौँ, त पछि त्यो बाहिर आउँछ होला। प्रिपेयर्ड भएर 1 करोडको तपाईँको बिक्री गर्न बाहिर जान लागेको आगो लगाइएको छ,
बाहिर जान लागेको सामानमा आगो लगाइदियो
त्यो बाहिर पठाउनु पर्ने सामानमा आगो लगाइएको छ। त्यो इन्डस्ट्रियल एउटा देशको अर्को एउटा गरिमामय एउटा सफल इन्डस्ट्रीलाई त्यो भयो। त्यसपछि हामी गयौँ तपाईँको समाजवादी पार्टीको अफिसमै गयौँ।
माधव कुमार नेपालको।
उहाँको चाहिँ हाम्रो शेरबहादुर कुँवरजी एकदमै उहाँले उता मानव अधिकारको संसदमा पनि हुनुहुँदो रहेछ, उहाँ आफै पनि मान्य हुनुहुन्छ। उहाँको सचिवज्यूलाई त्यहाँ मान्छे थोरै आए, पहिला थोरै आएर ढुङ्गामुढा गरे। उहाँले अनि सबैलाई फोन गर्नुभएको छ, सुरक्षा निकायको लागि मन्त्रीज्यूले सबैलाई उहाँको एक्सेस छ। त्यहाँ 6 जना 10 जना पुलिस भए त्यो हुन्थेन। सेकेन्ड टाइम फेरि आए, सेकेन्ड टाइम भित्र आएपछि उहाँले भन्नुभयो त्यहाँ फ्यानदेखि लिएर ल्यापटप स्यापटप सबै लुट्यो, त्यो सबै सामान डकुमेन्ट त्यहाँ राखेर तपाईँको आगो लगाइयो अफिसमा, उहाँको सचिवज्यूको अफिसमा उहाँले देखाउनु भयो। यो तीनकुनेसँग के रिलेटेड छ? अब सरकारको हेर्दाखेरि सबैलाई खोजखाज गरेर सबै सङ्गठित अपराध, राष्ट्र विप्लव, यो सबै कुरा जुन छ नि तपाईँको यो अब सामञ्जस्य कहाँ मिलिरहेको छ छैन। यही कुरालाई फ्याक्ट फाइनली यो त भइरहेको छैन है भन्ने कुरो यो हाम्रो रिपोर्टमा छ। यो क्युआर कोडबाट छ, इन्टरनेसनली सबैले हेर्न सक्नुहुन्छ। यो गोप्य तपाईँलाई 5-10 कपी, हामीले 50 कपी होइन। त्यसले गर्दाखेरि यो भन्न खोजेको के भन्दाखेरि फ्याक्ट फाइन्डिङ गर्ने चाहिँ जरुरी रहेछ नेपालमा।
त्यो छानबिनको क्रममा नि तपाईँहरूले कस्ता मानिसहरूको बढी सहयोग लिनुभयो र अलिकति तपाईँहरूलाई सहयोग भयो?
पहिला पीडितलाई गऱ्यौँ। पीडित कस्तो लाग्यो भने तपाईँको कुनै ठाउँमा त्यो आत्तिएको बच्चा जस्तो यति खुसी हुनुभयो उहाँहरूले। हामी अधिकार प्राप्त पनि होइनौँ, के पनि होइनौँ, हामीसँग केही अथोरिटी छैन, पैसा पनि छैन है। तर सुनिदिँदाखेरि पनि हामीले सुन्दाखेरि उहाँमा धेरै हल्का फिल भयो। त्यसपछि हामीले सरकारको सबैलाई बोलायौँ, कसैले पनि न भेट्न आइज भन्नुभयो, हामीले 7 दिनभित्र हामी भेट्न आउँछौँ तपाईँलाई, अथवा तपाईँको केही भयो रेस्पोन्स समय भएन।
चाहेनन् उनीहरूले,
होइन, रजिस्टर गरेको चिठी रजिस्टर अब सुरक्षा निकायकै पनि पठाएको छौँ। सुरक्षा निकायले नै हामी भेट्न चाहन्छौँ आउनुहोस् मात्रै भन्ने अथवा हाम्रो फुर्सद छैन। डेमोक्रेटिक एउटा प्र्याक्टिस एटिकेसी भन्छ तपाईँको, मर्यादा भनेको कुरा। मैले तपाईँलाई नमस्कार गरेपछि तपाईँले फर्काउनुपर्छ, पुलिसले सिपाहीले हाकिमलाई सलाम गरेपछि सलाम फर्काउनुपर्छ। सरकारलाई तलब भत्ता खाएर सङ्गठित भएर चलिरहेको सरकारलाई कुनै पनि नागरिकको एउटा समितिले गएर बोल्दाखेरि आउन सक्छु, आउन सक्दैन, गर्न सक्छु भन्ने चाहिँ उसको धर्म हो।
जवाफ हुन्छ
त्यो त जागिर खाएको तलब खाएको त्यसको लागि हो। They don't care, मतलबै छैन। कसैले चासै देखाएन। तागिदा गऱ्यौँ, पोलिटिकल पार्टीमा तागिदा गऱ्यौँ। मैले भानु देउवालाई भने हामी भेट्न चाहन्छौँ भनेर टेलिफोन गरेँ, तपाईँको यो के भयो, हुन्छ हामी दिन्छौँ तपाईँ दिनु।
शेरबहादुरजीले।
हाम्रो अध्यक्षज्यूले माओवादीको कुरा गर्नुभयो, 3 चोटि 4 चोटि ट्राई गरियो, एकदम राम्रो गर्नुभएको छ है, राम्रो छ गर्नुहोस्, हामी तपाईँलाई खबर गर्छौँ। अहिलेसम्म खबर भएन 47 दिन, अनि कहिले खबर गर्ने? त्यो सबैलाई नगरेको होइन, सबै ठाउँमा गरियो। तर त्यसले त्यो एटिच्युड भन्छ नि तपाईँको, र हामी कति कन्सर्न छ सरकार जनताप्रति कति कन्सर्न छ। जनताले त्यो राजावादी भएर जुलुसमा आएका होइनन्, यो भएर होइनन्, धर्मको लागि मात्रै मरिमेट्न खोजेका होइनन्। उनीहरूले मलाई चाहिँ ह्याप्पी छैन, तिमीहरूसँग म खुसी छैन भनेको एक्सप्रेसन मात्रै हो यो।
यथास्थितिमा मेरो असन्तुष्टि धेरै भयो भन्ने।
हो। अनि तपाईँले अहिले भन्नुभयो यो यसलाई जे नाम दिए पनि हुन्छ, जे इन्टरप्रेट गरे पनि हुन्छ, तर जनता खुसी छैन, त्यसै भएर देश छाडेर हिँडिरहेका छन्। युवाले देश छाड्ने भनेको राम्रो कुरा होइन।
अब यो जो स्वतन्त्र नागरिक छानबिन आयोगको जुन प्रतिवेदन तपाईँहरूले सार्वजनिक गर्नुभयो नि, यसको प्रभाव के त? अब यसको के सन्देश के हो? यो
यसको सन्देश के हो भने यो सम्भव छ, जुन कुरो गरिएको छ त्यो कस्तो छ के छ तपाईँले पढ्नुहोस्, हेर्नुहोस्। हामीले हेर्दामा गर्दाखेरि गर्नुपर्ने कामहरू सरकारले गरिराखेका छैन र सबै कुरा त्यहाँ माइन्युटली लेखेका हुनाले तपाईँले पहिले त्यो पढ्नुहोस् र तपाईँले भोइस ए यो त ठिक रहन्छ भन्ने खालको भन्ने आँट गर्नुहोस्। फियर साइकोसिस, नेपालीहरू त्यसै तर्सिरहेका छन्, कोसँग तर्सेको थाहा छैन।
नडराउनुहोस्, नतर्सिनुहोस् भन्नु, साँचो कुरा बोल्न सक्नु पर्यो।
फियर अफ अननोन भन्छ नि त। संसारमा सबभन्दा खतरा के भने फियर अफ अननोन। तपाईँ सर्पै देख्नुभयो भने तर्सिने एकदम नेचुरल कुरा हो, त्यसले बिखाले टोक्छ। तर तपाईँ नेपालीहरू यति तर्सिरहेका छन्, यति कन्फ्युज छन् कि केमा कन्फ्युज छन्, केले तर्सेका छन् थाहै छैन, तर तर्सेका छन्। मै तर्सिरहेको छु, मलाई पनि अस्ति त्यो बेलासम्म समात्न बोलाउला नि भन्ने डर। किन यस्तो हुन्छ? मैले त निष्पक्ष रूपले गर्न सक्नुपर्छ।
के देश एउटा यो वारको पूर्व अभ्यासको क्रममा हो भन्ने अर्थ लाग्छ? यो सबै घटनाक्रम हेर्दा असन्तुष्टि सर्वत्र छ, सरकार एक हिसाबले त्यो त्रास सिर्जना गर्ने कसरतमा देखिन्छ, प्रहरीहरूको त्यो एकदम होमवर्क एक ढङ्गले कसरी तर्साउने भन्नेमै केन्द्रित छ। यो सबै हेर्दा नि यो के मुलुक एउटा लडाइँमा जान लाग्यो हो? आन्तरिक
लडाइँ भनेको कुरा तपाईँ एकदमै रेस्पेक्टिभ वर्ड हो। लडाइँमा जस्तो राम्रो बन्दोबस्त कहीँ पनि हुँदैन। लडाइँले देशको नाम चाहिँ माथि निकाल्छ। अहिले भारत पाकिस्तानको लडाइँमा संसारभरि भारत पाकिस्तानको नाम आयो, अहिले युक्रेन भइरहेको छ।
यो हामी कहाँ चाहिँ के भइरहेको?
यो भद्रगोल तन्त्रलाई लडाइँ भन्ने शब्द प्रयोग गर्दाखेरि र लडाइँ भन्ने शब्दको अपमान हुन्छ, अपमानै हुन्छ।
अब
यो भद्रगोल तन्त्र हो। यहाँ एनार्की भन्छ। एनार्की भनेको त्यो भनेको के भन्दाखेरि त्यो डेफिनेसन छ, where there is no government भन्छ।
अराजकता।
कन्ट्रोल गर्ने निर्णायक कुनै पनि तन्त्र नभएको, इन्स्ट्रुमेन्ट नभएलाई अनार्की भन्छ।
प्रधानमन्त्रीले भने आज 2 बजेसम्म एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ उपत्यका भनेर भने, अर्थात् काठमाडौँ चाहिँ कब्जामा हुनुपर्छ भनेर भनिरहेछ। कब्जामा छ त, नियन्त्रणमै छ त।
योलाई तपाईँले के भन्नुहुन्छ? तपाईँ त खुब मजाले कर्फ्यू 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 भन्ने, हामीलाई कर्फ्यू शब्द खुब मिठो लाग्छ। कर्फ्यूको काम के हो? निषेधाज्ञा, रेस्ट्रिक्सन, होइन? सरकारले के गर्छ, जुलुस निकाल्छ भने त 2 बजेदेखि 4 बजे, तँलाई 1 देखि 2 बजे भन्ने, यो रेस्ट्रिक्सन हो। यो पोलिटिकल रेस्ट्रिक्सन नै तपाईँको कर्फ्यू हो। तर त्यो चाहिँ के भने युनिफर्म लगाएर बन्दुक बोक्नेले गरे होइन, तर कुनै एलिमेन्टले गरेको हुनाले, अथवा सरकारले गर्यो भने त सरकारले त्यसरी क्लियरली तिमीहरूले आफ्नो एक्सप्रेसन यसो गर भन्न सक्नु पऱ्यो नि, रोकेको छ र भने त्यसले गर्दाखेरि हजुर
सर अब म यसमा नि जस्तो यो आयोगका जो पदाधिकारीहरू तपाईँहरू हुनुहुन्छ, देवेनलाल नेपाली हो वरिष्ठ अधिवक्ता, एक समयको काङ्ग्रेसमा होनहार अगुवा पनि व्यक्ति हुन्छ, उहाँ अध्यक्ष।
तपाईँ रविराज थापा सदस्य, डाक्टर प्राध्यापक रामप्रसाद उप्रेती सदस्य, डाक्टर ज्ञान बस्नेत उहाँ सदस्य र अधिवक्ता हरिप्रसाद कटेल सदस्य सचिव हुनुहुँदो रहेछ। अब यसलाई सरकारले त आधिकारिकता दिएन, तपाईँको भनाइअनुसार सरकारले नै गर्नुपर्छ भन्ने छैन, दुनियाँमा त्यस्तो प्र्याक्टिस छैन, नागरिकका तर्फबाट पनि गरिनुपर्छ र गर्दा हुन्छ भन्ने एउटा सन्देश दिने प्रयास गर्नुभयो। तपाईँहरूको यो प्रयास चाहिँ पछिल्लो प्रयास देखियो। त यसलाई अब यसले के गर्ने त? अब तपाईँहरूले देखाइदिनु भयो एक हिसाबले यस्तो यस्तो छ भनेर यत्रो मेहनत गरेर यत्रो दिन आफ्नो निजी मेहनत गरेर यत्रो खर्च गरेर तपाईँहरूले सार्वजनिक गर्नुभयो। त यसको अब इम्प्याक्टको हिसाबले प्रभाव चाहिँ समाजमा के पर्ने र यसबाट के शिक्षा लिने, के बुझ्ने? सरकारले त वास्ता गर्दैन, तपाईँहरूसँग बुझ्न पनि चाहेन। अन्तर्राष्ट्रिय कम्युनिटी, अन्तर्राष्ट्रिय समुदाय र नेपाली प्रबुद्ध नागरिकका माझमा जनचेतना अथवा के के प्रयोजन के यसको?
तपाईँले रक्सी खानुभयो भने अहिले लाग्छ, औषधि खानुभयो भने धेरै लामो समयपछि लाग्छ। ट्युबरकुलोसिस कस्तो औषधि धेरै टाइम खानुपर्छ। यो चाहिँ सुरुवात के भने तपाईँलाई हिजो एकजनाले सोध्नु भएको थियो, मैले भने इन्डियामा काङ्ग्रेसले बेलायती जस्तो शक्ति लखट्नलाई 1924मा चाहिँ सङ्गठित भयो होइन, नेपाली काङ्ग्रेसको होइन इन्डियन काङ्ग्रेसको स्थापना कहिले भयो? अनि महात्मा गान्धीले बिना हात हतियार कहिले सल्ट, कहिले डन्डी अपरेसन, कहिले त्यो खादी भन्नुभयो नि, त्यसको इम्प्याक्ट 1947मा देखियो। भन्दा हामीले यो गरेको कामको इम्प्याक्ट अहिले आजको भोलि देखिँदैन। अब यो इम्प्याक्टले एउटा नमुना देखाएको कि जनताहरू स्वतन्त्र छौ, सार्वभौम छौ, तिमीहरूले आफूले पनि अनुसन्धान गर्न सक्छौ, बिना पैसा गर्न सक्छौ, सही कुरा तथ्य बाहिर ल्याउनलाई कुनै सरकारको पर्मिसन, सरकारको आदेश, जसको उहाँ खुसी हुने, हामी सरकारलाई खुसी पार्न जनता बनेका होइनन्, जनतालाई खुसी पार्ने यो सरकार बनेको हो। त्यसरी सोच्नु पर्यो भनेर चाहिँ यसले मेसेज पास गर्छ। र अब जो पनि मान्छे भोलि तपाईँको अहिले बेपत्ता आयोगको कति वर्ष भयो, त्यस्तै नेपालले पत्याउने मान्छेले बेपत्ता आयोगमा पनि गर्न सक्छ नि। यस्तो कुनै पनि घटना घट्यो भने यो रहेछ भनेर अब आजको पनि तपाईँले कसैले गर्न सक्नुहुन्छ। त्यसको लागि लाइसेन्स सरकारको एप्रुभल चाहिन्छ होइन भनेर बल्ल स्वतन्त्रताको एउटा यसले मेसेज पास गर्छ।
अन्तर्राष्ट्रिय समुदायले पनि केही रेस्पोन्स गरेको छ यस्ता विषयलाई?
मलाई के विश्वास छ भने मैले विदेशीसँग पनि काम गरेँ, अन्तर्राष्ट्रियसँग, यी खोजी खोजी भोलि आउँछन्, किनभने हामीसँग त्यति सोफिस्टिकेटेड तालले एकैचोटि विश्वभरि त फैलाउन सक्दैनौँ। तर यो डकुमेन्टेसन भएको छ, यसलाई क्युआर कोडबाट हामीले गरेका छौँ। जस्तो टङ्क ढकालजीले यसमा धेरै चासो लिनुभएको छ, उहाँले हामीलाई धेरै इन्फर्मेसन दिनुभएको छ, यहाँहरूसँग धेरै मान्छेहरूले हामी अन्तर्वार्ता ल्याएका छौँ, उहाँले हामीलाई धेरै इन्फर्मेसन दिनुभएको छ। त्यो इन्फर्मेसन सिभिल प्राइभेट अथवा साधारण नागरिकलाई हो त,
टङ्क दाहाल, पत्रकार टङ्क दाहाल,
उहाँले चाहिँ हामीलाई पुरै अडियो भिजुअल प्लस त्यसपछि उहाँको राइट अप इङ्ग्लिस र नेपालीमा दिनुभएको छ। त्यो कुनै दिन हामी त्यो पनि बाहिर निकाल्छौँ। त्यहाँदेखि लिएर संसारभरिको मान्छेले हेरिराख्नु भएको छ। तर हामी अहिले जुन सदनदेखि लिएर यहाँको लोकल मिडियाको हिसाब गर्दाखेरि संसारै छैन। यहाँ जे जे छ, यहाँको नेताले जे जे भन्नुहुन्छ त्यो नै संसार हो भन्ने खालको मिडियाको ठुलो यसमा अहिले नेपालमा यो सिस्टमलाई बचाउनुमा अहिलेको येलो जर्नलिजमले ठुलो रोल खेलेको छ।
पीत पत्रकारिता,
पित पत्रकारिता र यी खरिद बिक्री भएका यो त तपाईँको कति तपाईँको 30 वर्षदेखि त्यसको एउटा रोग लागेको छ।
मतलब यो अराजकता र अव्यवस्थालाई बचाउने काममा त्यो पीत पत्रकारिताले भूमिका खेलेको छ।
हो, यस यस त्यो प्रोपोगन्डा चाहिँ तपाईँको इन्डोक्ट्रिनेसन प्रोपोगन्डा तपाईँको त्यो चाहिँ नर्थ कोरियामा समाचार हेऱ्यो भने त किम जोङ अहिले जुन छ त्यसको बाहेक अरू के पाउनुहुन्छ तपाईँ?
हामी कहाँ पनि त्यही प्रयास, त्यही प्रयत्न भइरहेछ।
हो त तपाईँको न्युजमा तपाईँ 10 मिनट एडभर्टाइज हुन्छ, पैसा छैन खानेकुरो खानु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्ने मात्रै हुन्छ। राम्रा राम्रा सुन्दर सुन्दरी मान्छेहरूले चाहिँ त्यो एकदमै नभई नहुने खल्तीमा पैसा तर हुनुपर्छ भन्छ। त्यसपछि 1/3 को को ठाउँमा कति राजनैतिक भेला भयो भन्ने हुन्छ। त्यसपछि 1/3 अनि कहाँ कति मरेर कहाँ एक्सिडेन्ट भएर को कति घाइते भयो भन्ने हुन्छ। त्यसपछि 1/3 बाँकी रहेको चाहिँ तपाईँको को नेताले के भन्नु भयो र प्रत्येक दिन प्रत्येक मान्छेको तपाईँले के बोल्नुहुन्छ थाहा पाएको पनि सुनेको सुनेकै गर्नुपर्छ।
सर, तीनकुने घटनामा म संक्षिप्तमा मात्रै सोधेँ, कतिजना घाइते भएको तपाईँहरूसँग सूचना छ? कति नोक्सान भयो भन्ने के देखियो त्यहाँको समग्र घटनामा?
अब फाइनेन्सियली त कसैले पनि उनै गरेन होइन। अब यसमा तपाईँलाई म भन्न समस्या के छ भने यस्तो कुरा कति घाइते भन्ने सरकारबाट विज्ञप्ति आउनुपर्छ। सरकारले भनेको आधिकारिक हुन्छ, किन सबै मान्छे हामीसँग भेट्नु भएन। मैले भने तपाईँलाई काभ्रेबाट कहाँबाट 8-10 जना आएको मान्छेहरू, एकजनाले हामीसँग अन्तर्वार्ता ल्याएको थियौँ, त्यो 6-7 जना आफ्नो घरमा बसिरहेका छैनन्। मलाई कुन बेला समातेर लान्छ भनेर त्रासित छन्। यता घाइते भइरहेछ, अस्पताल जानुपर्ने अनि औषधि जानुपर्ने, अर्कै तरिकाले उपचार गरेर म जाँदाखेरि तपाईँको कुनै बेला चक्रे मिलनको यहाँ काटिएको थियो, अस्पतालमा एक्सिडेन्ट भयो भनेर देखाएको थियो।
उपचार पनि गरेको छैन,
उसले मलाई फलाना मेरो अर्कोले काटेको भनेर भन्न डराउँछ। त्यसरी भएको घटना यो अस्ति म त्यहाँ थिएँ भन्ने मान्छेलाई पनि डर भएको छ त।
समाज छ भनेर।
समात्छ, सरकार रिसाउँछ अथवा मेरो केही होला भन्ने त्यो फेयर साइकोसिस भन्छ नि तपाईँको। यस्तो डरको भएको ठाउँमा तपाईँले यतिजना
अनि लोकतन्त्र अनि फेरि डर अनि संविधानमा 31वटा मौलिक हक के दियो?
त्यो कागजमा भएको कुरा हो। किनभने 86 84-85 वर्षको त्यहाँ नेता झर्न पाएको थिएन, त्यहीँ टियर ग्यास हान्नु पनि तपाईँको नभइकन हान्नु भने त्यो पनि त तपाईँको घाइते हो नि, टियर ग्यासले त असर पर्छ नि।
त्यो टियर ग्यास वास्तवमा के त्यो डेट एक्सपायर भन्ने एउटा भाषा प्रयोग भयो, के देखियो
अब म पुलिसमा बसेको हुनाले मैले इमान्दारी साथ के भन्नु पऱ्यो भने तपाईँले सरकारले पुलिसलाई कति पैसा दिन्छ? हामीले एकचोटि टियर ग्यास किन्छौँ, त्यो सधैँ प्रयोग हुँदैन, यो सधैँ प्रयोग हुने कुरो होइन, स्टोरमा रहन्छ होइन।
यथार्थमा? त्यसो भए यो डेट एक्सपायर नै थियो, किन्न दिँदैन, किन्न नभएपछि जे छ त्यही प्रयोग गर्यो।
अब संसारमा के छ भने त्यो टियर ग्यासको जुन केमिकल हालिन्छ, त्यो टियर ग्यास CN CS के भन्ने अहिले मैले बिर्सेँ, त्यो पोइजनस स्मोक हो, विषाक्त हो, त्यो प्रुभै छ त्यो।
मतलब विषाक्त भयो,
त्यसले गर्दाखेरि कुन बेलामा प्रयोग गर्ने, एकदम संयमित भएर चाहिने ठाउँमा प्रयोग गर्ने।
मतलब मानिस मर्न सक्ने खतरा रहन।
यो धेरै ठाउँमा अहिले प्रयोग पनि गर्न छाडिसके। किन प्रयोग गर्न छाडिसक्यो भने तपाईँले अन्तर्राष्ट्रिय पुलिसको हेर्नुभयो भने त्यो पुरै ढाल तरबार लिएर हिँडे जस्तो गरेर हिँड्दैनन् त्यहाँ। हेर्नुहोस् न अहिले अन्तर्राष्ट्रिय पुलिसको कसरी काम गरिरहेको छ हामीले देख्छौँ नि अहिले त, त्यस्तो छ। त्यसले गर्दा मैले हेर्दाखेरि टियर ग्यासको जरुरत थियो कि थिएन, त्यति धेरै टियर ग्यास फेरि जरुरत थियो कि थिएन।
गोलीको हकमा नि, गोलीको हकमा
गोली त के भन्दाखेरि तपाईँको त्यो अर्केस्ट्रेटेड भन्छ नि त्यो कतिले भने, सरकारले के गर्यो भन्दाखेरि तपाईँको त्यही दिन उताको प्रोग्रामभन्दा अधिराज्यभरिबाट मान्छे आएको थिए है, त्यो 60-70वटा बस त पनि आएको थियो। त्यही दिन पार्नुपर्ने कारण के त्यो र त्यो भिडोस् भन्ने खालको हिसाबमै एकै दिन गरेको जस्तो लाग्छ। फेरि त्यो तीनकुने तपाईँको एकदमै एप्रोप्रिएट ठाउँ होइन, त्यहाँ त हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो त्यहाँ त एम्बुस गरेको जस्तो भाग्न नठाउँ भने।
मतलब ठाउँ नै गलत ठाउँमा अनुमति प्रदान गर्यो।
थर्ड कुरा के छ भने तपाईँको भिड नियन्त्रण गर्दाखेरि जहिले पनि हामीले के गर्छौँ भने भिड तितर बितर होस्, त्यो तितर बितर ढुक्कसँग बसेको भयो, केही पनि गर्नु पर्दैन, सकेसम्म त्यो डिस्पर्स भएपछि सिद्धियो, तपाईँको ड्युटी सिद्धियो। त्यहाँ त भाग्ने ठाउँ छैन भन्दा थिएँ 4-5 बजेसम्म घर कसरी जाने, यता पनि पुलिस छ, यता पनि पुलिस छ, यता पनि पुलिस छ, यता पनि पुलिस छ, पुलिसले त एस्केप रुट त्यहाँ ठुलो डिफेक्ट छ हेर्नुहोस्, यताबाट लखट्ने यताबाट तितर बितर भएपछि सिद्धियो। त्यो हो भिड नियन्त्रणको प्रिन्सिपल। त्यसलाई
गोली हान्नुपर्ने आवश्यकता नहुँदै, त्यो स्थिति नहुँदै गोली पनि हान्यो। त्यसो भए
त्यो टियर ग्यासले गोली हान्ने र जुन सबिन महर्जन मऱ्यो नि, त्यो सबिन महर्जन मर्नुपर्ने त्यहाँ गोली हान्नुपर्ने, त्यसले गर्दा तालिमको अभाव भयो। 36 सालमा हामीहरू थियौँ, यो आरएनएसी काण्ड भएपछि त्यो बेला आइजिपी दुर्लभ कुमार थापा साहब पुलिस क्लबमा बस्नु भएको थियो कन्ट्रोलको लागि। त्यो आरएनएसी काण्ड भयो, हाम्रो पुलिस धेरै घाइते भएपछि कमान्ड तालिम भएर त्यो बेलामा हाम्रो पुलिसलाई त्यो भर्खर 36 सालको कन्ट्रोल पञ्चायत गएको हुनाले पुलिस ट्रेन रहन्छ, अनि यसरी हातेमालो फर्मेसन अनि सिङ्गल फाइल फर्मेसन अनि एरो हेड फर्मेसन त्यो बेला मैले सिकाएको थिएँ, पढाएको थिएँ।
तालिम त्यसरी दिइयो।
एट बेसिकल्ली बेसिक ABCD। अब नेपाल पुलिसलाई त्यसै गरी त्यो बेला क्र्यास कोर्स डिआइजीसम्मले गरेँ, एक महिनाको कोर्स थियो। त्यो भुवनचन्द्र भट्ट साहब डिआई साहब हामीहरू भएर सिलेबस बनायौँ, कसरी भिड कन्ट्रोल गर्ने, टियर ग्यास यसरी पहिलाबाट बोल्नुपर्छ, त्यसपछि चेतावनी दिनुपर्छ, त्यसपछि टियर ग्यास हान्नुपर्छ, लाठी गर्नुपर्छ, त्यसले भने फुवारा गर्नुपर्छ, त्यसपछि केमिकल कुरा, यो त पड्किने कुरा हो नि तपाईँको। त्यसपछि बल्ल यो यो हतियारको प्रयोग गर्नुपर्छ, यो त टाढा हान्नु पऱ्यो नि।
त्यो अन्तिम अस्त्र भयावह भयो भने मात्रै भने त्यो कुनै सिद्धान्तको फलो गरिएन, त्यो
पुलिसको काम के भने तपाईँको पर्सनल कन्ट्याक्ट, तपाईँको हजारा हजार ताना तान, त्यो पुलिस काम हो कि।
कुनै यो सिद्धान्तको फलो गरिएन।
त्यो अब त्यो तलको मान्छेलाई त्यो ज्ञान भएन कि माथिको मान्छेले सिकाउन सकेन कि सरकारले नै त्यो गर भनेर गयो, त्यो तिनवटा अप्सन छ। मैले हेर्दाखेरि यो
तिनवटा मध्ये ज्ञान भएन अथवा सिकाएन वा आदेश दियो त्यस्तै कमान्डर।
कमान्डरहरूलाई निर्देशन दिएर जसरी ठोक्नुपर्छ यसलाई गर्न दिनुहुन्न, सफल हुन दिनुहुन्न भन्ने कुरो, त्यो थर्ड अप्सन चाहिँ त्यसको पोसिबिलिटी धेरै छ।
सर, म आज तपाईँसँग फेरि कुरा गर्दा जेठ 15 आज पनि फेरि ठ्याक्कै त्यस्तै प्रकृतिको मुभमेन्ट छ, मतलब आन्दोलनले निरन्तरता प्रदान गर्ने। अब बुझिए अनुसार यो व्यवस्था र यो संविधानका विरोधी पक्षले 7-8 ठाउँबाट काठमाडौँमा विभिन्न ठाउँबाट जुलुस निकाल्ने, रत्नमार्गमा 1:30 बजे कार्यक्रम गर्ने, त्यसपछि कता जाने के गर्ने त्यो आन्दोलनकारीले तय गर्ने, त्यसै बेला तय गर्ने भन्ने बुझ्नमा आएको छ। अब अर्को सत्तारूढ दल नेकपा एमाले उसको भ्रिकुटी मण्डपमा 2 बजेसम्म कार्यक्रम भनेको छ। खड्ग प्रसाद ओली प्रधानमन्त्रीले भने कब्जामा रहनुपर्छ। अब यो स्थिति हेर्दा र यसलाई मनन गर्दै नेपाल स्थित विभिन्न दूतावासहरू, त्यसमा पनि अमेरिकी दूतावासले के एडभाइजरी के नोटिस जारी गर्यो भने असुरक्षा छ, नेपालमा बस्ने अमेरिकी नागरिकहरू कोही पनि घर बाहिर ननिस्कनु, बाहिर नहिँड्नु, असुरक्षा भएको अवस्था छ भनेर भन्यो। अरू दूतावासहरूको पनि त्यस्तै खालको बुझ्नमा आएको छ। त यो के हो यो? अब
एउटा रमाइलो कुरा, 2046 साल चैत्र 24 गते म तपाईँको दरबार मार्गमा ड्युटीमा थिएँ। त्यस बेला मलाई चाहिँ पुलिस क्लब बोलाइयो। 24 सालमा घटना घट्यो, 24 गतेको। त्यो बेलासम्म पञ्चायत झर्ला जस्तो मैले कल्पनै गरेको थिएन। भोलिपल्ट पर्सिपल्ट त त्यो पुरै सम्पूर्णै कुरा गयो।
त्यसै कल्पना गरौँ, म यही
मैले भोगेको कुरा, देखेको कुरा यो भोलि मलाई यो अहिले तपाईँले भन्नुभयो, अहिले सरकारको मान्छेले सत्तामा बस्ने पोलिटिकल पार्टीले कब्जा गर ठोक के के भनिरहेछ नि, म त्यस्तो खालको फेरि यो पुनरावृत्ति हो कि अब सबै मिलेर राजाबाट पनि सँगै बसौँ भन्ने भएको छ, अरू पार्टी पनि यो छ, अब round table round table round table भनेको छ। मेबी त्यो भयो भने यो कुराहरूलाई भेन्टिलेट गर्न सक्छ।
सहमति वा फाइट टु फिनिस त्यो ठाउँमा।
यो फाइट टु फिनिस भनेका छन्, तर यो फाइट पनि गर्न सक्दैन, फिनिस पनि गर्न सक्दैन।
हस्, धन्यवाद सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविराज थापा, सशस्त्र प्रहरीका निवृत्त एआइजी र स्वतन्त्र नागरिक छानबिन आयोगका सदस्य। यही वरिपरि विविध विषयलाई केन्द्रमा राखेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।